जाम, कहाँ जाने हो, कहाँ लाने हो, कहाँ लानु हुने?
दुईवटा टी सर्ट लगाएर।
के हेर्नुभएको? ल पर्यो मसँग, ल पर्ला।
छ्याउ।
यो चाहिँ मलाई बिमल लिम्बूले गिफ्ट दिनुभएको, तर मेरो टाउकोमा नआटेर खसेको खसेकै छ हो। यहाँको एक दिन भयो होइन, एक दिन ज्यादा भयो त हामी कहीँ पनि गएको थिएनौँ घुम्नु, तर आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि आज हामी कसैलाई भेट्दै पनि छौँ, एकदम फेमस मान्छेलाई, सबलाई थाहा होला। मलाई यो गाउँको चाहिँ एउटा कुरा साह्रै मनपर्छ, घर। मलाई यस्तो घर एकदम मनपर्छ, नेपालको जस्तै है, नेपालको याद दिलायो। अन्त यो धानको कुन्यु, म हजुरहरूलाई यहाँको गाउँ देखाउँछु, घरहरू देखाउँछु, एकदम राम्रो छ घरहरू चाहिँ, मजा लाग्छ, सबको सेम घर छ यस्तै। वेट, अहिले चाहिँ म यहाँ बाटो छेउमा जाँदैछु होइन, त्यो ठाउँमा किनभने घरभित्र नेटवर्कै पाउँदैन जियोको, अनि मेरो एउटै सिम हुनाले त्यही भएर त्यहाँ चाहिँ नेटवर्क पाउँछ होइन, अनि त्यही भएर म त्यो ठाउँमा जाँदैछु। अन्त कल गर्नुपर्ने छ। मलाई त लाज लाग्छ ब्लग बनाउनु, मतलब बोल्नु होइन मान्छेको छेउमा, तर पनि अब बोल्नुपर्ने हुँदो रहेछ होइन। सो म यो ठाउँमा अब म उहाँलाई भेट्छु, उहाँ आउँदै हुनुहुन्छ, तर कुन बाटो आउँदै हुनुहुन्छ थाहा छैन होइन। म उहाँलाई पर्खिरहेको छु, अब त उहाँलाई नै फोन गर्दैछु, अनि फोन गरेर छिटो आउनु भन्छु होइन। म चाहिँ यो ठाउँमा फोन गर्न आएको, यहाँ मात्रै पाउँछ नेटवर्क। यो गाउँको सबैभन्दा राम्रो चिज के लाग्यो, के मन पर्यो?
मलाई
घर,
जग्गा राम्रो।
जग्गा राम्रो लाग्यो? यो जग्गा राम्रो लाग्यो? अच्छा, मेरो बहिनीलाई चाहिँ जग्गा राम्रो लाग्यो भनेपछि यहाँको मान्छे पनि I think मान्छे मन परेन? यहाँको मान्छे मन परेर त तँलाई जग्गा मनपर्छ नि त, कि त जग्गा मन परेर मान्छे, त त्यही हो। आइपुग्नु भयो, म हामीलाई खोज्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ आएको थियौँ नि नेटवर्क पाउने ठाउँमा।
म चाहिँ गएको है साइकलमा।
सेवारो
सेवारो।
Nice to meet you, big fan. Big fan.
मिठो मिठो।
Big fan.
ए यो उयो है मेरो स्पेसल, के अरे स्पेसल मान्छे चाहिँ जसलाई भेटाउन खोज्दै थिएँ अब।
Big fan. त्यति नै।
अब अहिले त यति नै होइन,
अनि यता हेर्नु हुँदैन त, आँखा आँखा जुदाउनु न एकछिन।
कता हेर्नु अनि?
बिग फ्यान होइन? सन्चै हुनुहुन्छ नि? भयो हो, यस्तो देखाइराख भने नराम्रो देख्छ।
अभियसली
ए प्र्याङ्क नै हो।
प्र्याङ्क यस्तो गर्छ क्या हो, प्र्याङ्क
अनि कस्तो गर्छ प्र्याङ्क? यसो गर्छ, हामीलाई यो प्र्याङ्क चल रहा है।
सब मेरो भिडियो खराब भयो।
भयो नि, जाउँ जाउँ त, डेढ भइसक्यो।
बिमल लिम्बू कि जय हो।
अँ जय हो।
जाम, कहाँ जाने हो, कहाँ लाने हो, कहाँ लानु हुने?
दुईवटा टी सर्ट लगाएर।
के हेर्नुभएको? ल पर्यो मसँग, ल पर्ला नि फेरि,
छ्याउ। त्यस्तो नभन्नु न। म कति पब्लिकमा मलाई के भन्छ भने ला बिमलको गर्लफ्रेन्ड त भन्दैन।
ल पर्ला। बिमलको गर्लफ्रेन्ड त कस्तो राम्रो भन्छ नि, अँ भन्नु न,
फेयर एन्ड लभली लगाएको भए पो राम्री त।
म नेचुरल ब्युटी नि त।
ओ my God, सकिएन यहाँ।
जाम, यो चाहिँ मेरो बाइक हो, स्कुटी। अब यहाँ उठाउने किन
जानु है आफै जानु, म त जान्न अब। सबै डाइरेक्ट यहीँ सकिगयो, म त ढुकढुक लाग्नु थाल्यो। जानु त्यो पनि भिडियो गर्नुपर्छ त, काट्नु न हौ, काट्नु।
हिँड्नु न हो, हिँड्नु न। जे होस् मेरो बोयफ्रेन्डको कस्ट्युम चाहिँ एकदम दामी छ, युनिक।
हेर्नु है, एकै मुर्की दिएर साथीभाइ फेरि
उहाँ त्यस्तो लाग्दैछ।
म त आज भिडियो बनाउँदिनँ होला हौ।
आज त डेटमा जाने हो नि त, त्यो पनि साइकलमा। यता आउनु न, लानु न ट्री हाउसमा भनेको पनि त्यो ट्री हाउसमा झन्डै लडेन हौ मेरो साइकल, मेरो बाइक। कस्तो मेरो बोयफ्रेन्ड त सिरियस भएर हेरेर खुसी हुनु त्यस्तो सोध्यो भने त झन्। ल भाइ अलि यता किन शर्माएको मेरो बहिनीसँग? यताको मान्छेहरू सबै शर्मिला रहेछ, थाहा पाएँ यति चाहिँ। ऊ बाइक होला, ऊ पनि शर्माउँदैछ मसँग।
अरे होइन होला, होइन होला, होइन होला।
किन हो हो?
कस्तो देख्दो रहेछ हेरौँ।
राम्ररी पनि देखेको छैन। भयो
मेरो बोयफ्रेन्ड
त्यही भन्नुपर्छ।
मलाई यो दिनु न तपाईँको टोपी,
ए म त कस्तो डर लाग्यो त यो दिनु न।
टोपी लगाइदिनु न,
नो भरे
लगाइदिनु न मलाई।
जुसै जुस हुन्छ होला हिँड्नु।
जो आज अहिले हामी कहाँ जानु आँटेको, कहाँ लानु भएको हामीलाई?
यता कता हो कता हो।
आची
अब म नाच्छु अनि मेरो भिडियो।
अँ ब्रेकअप।
ला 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 ला।
विमल भन्ने मान्छेले हामीलाई यो ठाउँमा घुमाउनु लिएको अरे, यो बगरमा।
मलाई मात्रै
ओ साँच्ची बगर भन्दा हामीले पानी पनि बोकेनौँ।
नेपाली ब्लग, नेपाली ब्लग।
यस म नेपालीमा बनाउँछु। हामी घुम्नु आएको तर यसो फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो फेमस मान्छेसँग। फेमस मान्छेले यसो
अब यहीँ लिएर आउँछ हो।
भन्नु न त, तपाईँ कहिले रेडी, कहिले रेडी?
छि कपालै बाँधेको छुइनँ मैले एकछिन।
बाँध्नु न त तपाईँको हेलमेट।
छि तपाईँको मलाई कस्तो काली देखिरहेको छ। छि मलाई नराम्रो पनि देखिरहेको छ।
ल
म भाइलाई पनि देखाउनु न, उहाँ भाइ कति ह्यान्डसम हुनुहुन्छ। उहाँ देखाएन भनेर रिसाइरहेको छ।
ए ह्यान्डसम।
ह्यान्डसम त छु नै भनेन। अब सपोर्ट गर्यो कि गरेन खुबै।
तपाईँको कस्ट्युम लाउनु, ज्याकेट, ज्याकेट अल्ट्राम्याक्स प्रो।
किन त यो
यो चाहिँ मलाई विमल लिम्बूले गिफ्ट दिनुभएको, तर मेरो टाउकोमा नआटेर खसेको खसेकै छ हो। अन्त खोइ के गर्नु।
नेपाली फिल्म ब्लग बनाउनुहुन्छ तपाईँ?
हामी चाहिँ ट्री हाउस घुम्नु जाँदैछौँ। अहिलेदेखि हिँडेको होइन, पुग्नै आँटेको छैनौँ, कति दूर रहेछ। ओ लड्यो लड्यो, गिर्यो हौ म त साथी हो, के गर्नु। मैले चस्माले देखिनँ नि त बाटो। अब नदी पो रहेछ तर म त कत्रो नदी रहेछ।
भाइ कत्रो नदी रहेछ अरे
होइन हौ, नदी त सानो छ नि त, मेरो जुत्ता भिज्छ नि त।
कहाँ लानुभयो तपाईँ चाहिँ? कस्तो खालको साँच्ची बोक्नु?
भाइले मलाई बोकेर पार गर्छ अब। Thank you. ए सक्दैन क्या, म 50 केजीको छु।
छि तपाईँ कति नै हल्का छ भने नि।
छि अरे ला। Thank you.
के भएर आज तागतै नपुगेको हो क्या हौ?
ऊ दामी दामी।
हो नि
ओ हो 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 हो
झन्डै आज फेरि लु जाउँ।
हो, thank के बात हो।
खैले त त्यो साइकल कुदा त
फाइनल्ली हामी चाहिँ राइनो पार्कमा आइपुग्यौँ। अब त्यसको भित्र जाँदैछौँ, राख्नुपर्छ होला। जग्गा एकदम मन पर्यो मलाई, पहाड पहाड होइन। म तपाईँलाई देखाउँछु। ए welcome अरे, यो हो राइनो पार्क। देख्नुभयो त्यहाँ बोर्ड छ। हाई विमल, कहाँ राख्नु अरे? साइकल पङ्चर हुँदैन। ओके, यो चाहिँ साइकल पार्क रहेछ, पार्किङ ठाउँ रहेछ। हामी यहाँ पार्क गर्छु। आइपुग्यौँ। आज हामीलाई विमलले यही घुमाउनु ल्याएको अरे, यही ठाउँमा। टिकट काट्नु पर्ने रहेछ।
नदेखाउनु न यता।
कसरी हो टिकट? कैसे है?
10 रुपियाँ गरेर उता जानु न।
10 रुपिस है? कितना है? 30 है। 30 इतना ज़्यादा हो गया, थोड़ा कम लेना है ना आप लोग।
हान्नु न, हान्नु न, हान्नु न।
This is my boyfriend Bimal.
ए त्यस्तो नबनाउनु न झ्या।
यहाँ फोटोसोटो खिच्नुपर्छ है भरे,
किन खिच्नु? म खिच्दिनँ, खिच्दिनँ।
किन नखिच्ने? ऊ टेन्टहरू पनि लिएर बस्दो रहेछ नि मान्छेहरू।
किन तपाईँलाई म बस्ने?
अँ बस्ने
बसेर चाहिँ के गर्न आएँ?
के के जाति
छि तपाईँले के भन्नु?
कस्तो राम्रो रहेछ। यिनीहरू सबै बिरुवाहरू भर्खर भर्खर निस्किँदै रहेछ कतिपयहरू। यहाँ फिल्ड पनि रहेछ, कति राम्रो ठाउँ रहेछ। Thank you Bimal, हामीलाई यहाँ ल्याउनुको लागि। विमल हामीलाई यहाँ ल्याउनुको लागि यति राम्रो ठाउँमा।
कस्तो लाग्यो?
पर्दैन लाउनु। यता यता न, thank you भन्दैछु म तपाईँलाई, रेस्पोन्सै दिनुहुन्न। Thank you यहाँ ल्याउनुको लागि हो त हो, यति राम्रो भन्दाखेरि पनि सुन्नुहुन्न। ल thank you so much, thank you so much यहाँ ल्याउनुको लागि।
धम्काउने पो भन्छ त म भाइ हो। यस्तो छेउ छेउमा Welcome.
welcome भन्नु न। कस्तो खालको क्या जबरजस्ती अरे।
बापरे बाप।
चलो यहाँनिर टेन्ट पनि गाडेर बस्न सकिने रहेछ, दूर दूरबाट आउनेहरू।
जातिहरू
ऊ त्यहाँ घोडा रहेछ त, घोडामा उठ्नु पाउँछ क्या फ्रीमा? तेरे टुक्करले यकिन भन्नु न। त म चाहिँ यहाँ पिङ खेल्दै गरेको अवस्था, भाइले मलाई खेल्दै हुनुहुन्छ पिङ।
दिनभरि खेलाएको होइन त्यो के उहाँ त यो साँप, यो मतलब ऊ साँप अरे यो के भन्छ नि सार्कको टाउको जस्तो।
के खोइ साप खोइ। दोकान जाँदैछु म चाहिँ पानी ल्याउन लागि। पुरा काम चलिरहेको रहेछ भर्खर भर्खर। यहाँ थुप्रै दोकानहरू हुनुपर्ने नि, खोलेकै रहेछ दोकानहरू। ल एकछिनमा आउँदाखेरि।
त्यसो बरु तलैबाट लिएको राम्रो हुन्थ्यो नि।
Thank you. पानी र जुस पनि लियौँ। अब चाहिँ पार्क घुम्ने। यहाँ मलाई फोटो खिचिदिनु ल,
ढुङ्गामा बस्नु नि जानु पर्यो।
के त झुल्नामा बस्ने, फोटो खिचिदिनु मलाई। दिलका भवर बोले सुन साथिया, उहिले हेरेको अरे। औ पुरा घुमेर घुमेर भोक लाग्यो होइन, पेटमा मुसा कुद्नु थाल्यो। अनि अब चाहिँ बिमलले हामीलाई खाजा खिलाउने अरे हो रेस्टुरेन्टमा। अब यति त गर्नै पर्यो नि। अनि यहाँ मेरो
बिमलाई हिँडेको हामीले छोडेर जा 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 बुझे नि बुझे
आउन अरे। नानी कस्तो लाग्यो तँलाई रिजोर्ट यो घुमेर? राम्रै लाग्यो? भाइ भोक लाग्यो नि?
साह्रो लाग्यो त पुरा शिर दुख्दैछ।
किन के भयो?
बिमल दादा साह्रै बेसी नि।
गिटार बजाउने
खै गिटार।
मलाई त देखाउनु परेको थिएन।
भैया कौन है यहाँ का दुकान का आदमी? आप है? के नेपालीको दोकान हो न के को? दिदी यहाँनिर यो बाहिर नि यो वालमा यो पोस्टर टाङ्नु मिल्छ? यो हामीहरूकै गोर्खाको हो कि?
खोइ थाहा भएन त मलाई, उता उहाँ म्यानेजरहरूलाई सोध्नु नि।
ए उहाँको हो?
दिदीलाई न कति दिदी
ए हो त उताकै हो, मतलब तपाईँहरू एउटै हो उताको र यता?
एउटै हो, तर त्यो दोकान चाहिँ भिन्दै हो नि त, त्यहाँको मान्छेलाई सोध्नु।
ए
दिदी देखिए ये मेरा बच्चा है।
कस्तो क्युट रहेछ। चल उहाँ सोधौँ। माथि कहाँ जान्छ भाइ? उति के हो झुल्ना ब्रिज जस्तै? वाट कहाँ खिचे? अघि नै खिचिसकेको। त म चाहिँ यहाँ सोध्छु ल, यहाँ म्यानेजरलाई सोध्नु पर्यो। भैया क्या बोलता है ये ना, ये जो ऐसे वाल में वहाँ पे दुकान का वाल में वो पोस्टर चिपका सकेगा?
पोस्टर मतलब क्या पोस्टर?
पोस्टर हम लोग का वो कुछ गोरखा का प्रोग्राम हो रहा है तो।
इस वॉल में तो नहीं है, वॉल के साइड में
नहीं नहीं, उस तरफ दुकान का साइड में, इन फ्रंट में वो दुकान है ना, दुकान का फ्रंट में।
ये दुकान है ना, वो दुकान वालों को पूछना पड़ेगा।
हाँ नहीं, वो बोल रहा है इधर पूछना पड़ेगा, इसलिए हम इधर आ गया।
क्या प्रोग्राम है वैसे?
वो हम लोग का वो लखीमपुर में हो रहा है, डोको फेस्टिवल बोलते हैं ना हम लोग का। कुछ
चिपका था।
चिपका देगा ना।
क्या अरे।
मैले यहाँनिर टाँसिदिएँ ढोको फेस्टिभलको पोस्टर।
मलाई जान नि तपाईँलाई फुपू भनेर।
खाएर पनि सकियो, अब फेरि एक फन्को मार्ने हो यस्तोरी होइन इको रिसोर्टको। त्यसपछि चाहिँ लागिन्छ घर। हेर्नु के बिमल लिम्बू मेरो ब्याग बोक्नु भएको छ, कस्तो राम्रो लागिरहेछ।
बोक्दैन।
Thank you हजुरलाई।
कति राम्रो देखेछ सकेको छ तपाईँलाई दिदी एकछिन त
मलाई त सहिहाल्छ नि।
साँच्चै भनेको दामी।
यहाँनिर बसेर म भिडियो फोटो खिच्छु।
बस्ने मान्छे पनि
Rhino eco resort.
खबर बाल दा म जान्नु।
वा
अब कुकुरलाई पनि देखाउनु,
हेलो
त्यसलाई हेलो भन्दा आयो भन्छ।
हेलो, पुछार हल्लाउँदैछ देख्यो, हेलो भनेको इसारा।
हाई हेलो किन यस्तो गर्नु न,
यहाँ माथि जानु बाँस उताबाट उठेर जानु न, यहाँ देखाउनु, भित्र छैन जाने, तर यहाँसम्म उठ्नु
बाँसको बरान्डा तक जा सकेगा ना भैया, बरान्डा तक। यो चाहिँ रुम रहेछ होइन, तपाईँहरू टाढो टाढोबाट आउनुहुन्छ भने यहाँनिर स्टे गर्नु सक्नुहुन्छ। यो होमस्टे हो, अनि यहाँ बस्ने ठाउँ पनि रहेछ।
तपाईँको छोराछोरी जस्तो लाग्छ होइन होला, तपाईँको होला, तपाईँ जस्तै छ।
हाई,
आफ्नो आमा जस्तो
कस्तो राम्रो लाग्यो ठाउँ। एक दिन त म यहाँनिर स्टे गर्छु।
आफ्नो आमा भन्नु, तपाईँलाई धेरै धेरै thank you छ तपाईँको त्यो ब्लगमा मलाई ल्याइदिनु भएकोमा। अझै राम्ररी मेरो अनुहार देखाइदिनु न।
नक्कले त्यहाँ यहाँ आउँदैछ यति साउन्ड। अनि यो ठाउँ यसको लागि यसलाई चाहिँ के भन्छ थाहा भएन हो, तर यो ठाउँमा यो यसमा हिँडेको पनि पैसा तिर्नुपर्ने रे। म चाहिँ यहाँ जानु आँटेको।
झऱ्यो भने म चाहिँ जान्दिनँ नि,
ओके
बुढो अन्त मै सुँगुर मराकाममा मै मार्दिनँ।
ल ल किनिराख्नु, किनभने बहुत महँगो छ हामीहरूकोतिर सुँगुर,
कति रुपियाँ किलो?
कसले मराकाम गरिदिन्छ कोही नि, झर पनि म त
500 रुपियाँ।
500 रुपियाँ।
गर्दिनँ नि।
यहाँनिर कस्तो हल्लिन्छ, हल्लाइदिनु एकबार,
ल हल्ला न त अनि। या मजा लाग्दो रहेछ।
मजा लाग्छ नि।
ल हल्ला त।
अब म चाहिँ यहाँ उठ्नु आँटेको। वे डर लाग्यो देखेर।
बाप लगाएर आयो, लगाएर आयो। तपाईँकोमा बिग फ्यान होला न सागर, हामीलाई पनि
अलिक हल्ला।
हाई भनिदिनु।
ब्लगमा उठाउनु।
हाई।
ल लडी नजानु नि, पिङमा छु म, पिङमा छु अरे।
हाई चिलमा छौँ, धेरै
टोपी लगाएर आयो।
धेरै इन्जोय।
कता गयो टोपीवाली?
कस्तो देखिन्छ?
दामी च्वाक।
सो आप लोग इक्सा लिम्बू को आप लोग सपोर्ट कर देना, सब्सक्राइब कर देना, ये पूरा शेयर कर देना। वो बहुत अच्छी लड़की है, इंडिया का टॉप 1 लड़की है, लेकिन बहुत सुंदर लड़की है, अच्छा सुंदर मन का है।
नहीं तो इंडिया का तो नहीं।
अनि आप लोग पनि सधैँ खुसी रहना, सर्दी ज्वरो आ रहा है, दवाई खाना, राति मत घुर्ना। Bye bye.
Thank you Bimal ji, thank you so much. आजको भ्लग चाहिँ हामी यहीँ टुङ्गाइदिन्छौँ। राइनो रिसोर्ट पनि हेरियो। त्यही हो, मेरो भिडियो हेरिदिनु होला अनि सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो त्यही हो, बाई, फेरि भेटौँला अर्को भ्लगमा।